हाम्रो देशको प्रधानमन्त्री संसदमा नबोल्नुको कारण के हो?
अब धेरै मान्छे भन्छन् बोल्दैनन्, बोल्दैनन्, जहाँ गए पनि बोल्दैनन्, तर भित्री रहस्य मलाई पो थाहा छ।
किन बोल्दैनन्?
किनकि तिनी भोलाखा हुन्छन्।
मान्छे हो, संसद यसरी रोकिराखेको छ, प्रधानमन्त्रीको माग भइराखेको छ, के भन्नुहुन्छ? आउनुपर्छ त प्रधानमन्त्री?
सुरुमा पख्ने क्यान्टिनको खिर खाऊँ न, सुरुमा पख्ने क्यान्टिनको खिर खाऊँ न।
खान जन्मेकाहरू हौ, खाऊ।
जिउज्यानलाई आधार बनाउने हो भने त्यहाँ पहलवान जस्ता देखिने धनञ्जय रेग्मी पनि छन्, केपी खनाल जस्ता एक मुठीका मान्छे पनि छन्।
प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ।
प्रवक्ता ज्ञानबहादुर शाहीले सम्बोधनको क्रममा
मान्य सदस्यलाई म यहीँनिर ध्यान आकर्षण गराउँछु। फेरि मान्य सदस्यले ज्ञानबहादुर शाही मान्यजीले बोलेको बेलामा नियमापत्ति गर्नुभएको थियो भने म त्यति बेला यहाँलाई समय दिने थिएँ। त्यस कारणले यहाँले अहिले नियमापत्ति यति बेला गरिरहनु भएको छ कि तत्पश्चात अर्को मान्य सदस्यले पनि बोलेर गइसक्नुभयो। त्यस कारणले यसमा मर्यादामा रहिदिनु होला। बस्नुहोस्।
हजुर हुन्छ हजुर हुन्छ।
नीति तथा कार्यक्रम पारित भयो भने
मान्दैनौँ, हामी मान्दैनौँ।
अब बहुमत उदैछ
हजुर, बहुमत भएर के गर्छ र? गर्छ भने गरोस् न त नि, हामी मान्दैनौँ नि त, भइगयो त होइन।
अबे साले,
त्यो विधि बिनाको चाहिँ चलेर हुन्छ तपाईँको चाहिँ उनीहरूको विकास भनेको ढोका बिनाको शौचालय जस्तो मात्रै हो, ढोका बिनाको शौचालय जस्तो मात्रै हो।
हार सहन जति गाह्रो हुन्छ, जित पचाउन त्योभन्दा गाह्रो हुन्छ। 64 सालमा धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको पार्टीको नेता मै पनि मै हो। तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ कि भन्ने चिन्ता, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने छ मलाई।
आज मलाई याद छ संसद भवन कति राम्रो थियो, हामीले चलाइरहेको, सबैजनाले बोल्न पाउने, सभासँग चिया खान पाउने थियो।
एक दर्जन केरा ल्याउँदा सुरक्षा प्रहरीले तिरो तिर्नु कर तिर्नुपर्छ भनेपछि त्यो केरालाई लात्ताले हानेर फालेको दृश्य कम दर्दनाक छैन।
एक दर्जन केरा ल्याउन नपाएको चिन्ता गर्नुभन्दा गरिब नेपाली किसानले त्यही मूल्यमा केरा बेच्न नपाएका चिन्तन गर्ने हो कि?
ठिक भन्नुभयो।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो।
सामान्य सभामुख महोदय, निषाद
के पारा हो? पारा के हो?
एउटा सांसदले तपाईँ सिङ्गल सिङ्गल लड्ने हो भनेर तपाईँको अरे के अरे त्यो उनैमाथि गरेको पछाडिबाट सुनिन्छ। अब कसले गर्नुभयो त्यो देखेको छैन।
त्यो समय अनुहारै छोपिने चस्मा लाउने भड्डु जस्तो अनुहार गरेको नि।
ए सिङ्गल सिङ्गल आइज भन्ने स्थिति भइसक्यो, संसदमा।
त्यो आवाज चाहिँ सुनिएको
किनभने यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को
प्रधानमन्त्रीज्यू, तपाईँले राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा सुन्दै नसुनेर निस्किनु भन्ने प्रतिपक्ष दलको गुनासो छ।
हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ। हात्ती आयो हात्ती आयो, thank you very much. हात्ती आयो हात्ती आयो, thank you very much.
नमस्कार। नमस्कार। अब सदन दुई पटक बैठक भयो, आउनु नपर्ने हो भने भन्नुहोस् न।
म प्रधानमन्त्री हो त भाइ, म प्रधानमन्त्री हो त भाइ।
आउनु पर्दैन प्रधानमन्त्री?
हजुर।
यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ? विज्ञानले गर्दा नि अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो?
बात तो सही है।
अनुसन्धान नवपरिवर्तन गर्दा संसार कहाँ भइसक्यो? के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएको छ अनि अलिक दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि, खै भेटेको? यो कुरा चाहिँ म चाहिँ एकदमै छ र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल।
ल दाजुले चाहिँ नमस्ते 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 नमस्ते।
ल सर्वप्रथम त म एउटा अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुखज्यूलाई कि चाहिँ म एक्लो मान्छे भनेर एउटा माननीय भनेर एक्लो माननीय भनेर चाहिँ हेला नगरियोस् है, किनभने अरूले 10-15 मिनट 20 मिनट 30 मिनट पाउँदाखेरि मलाई चाहिँ 5 मिनट नदियोस्। म एक्लो छैन। तपाईँहरूको कुनै पनि पार्टीभन्दा पार्टीको सदस्यहरू हुनुहुन्छ तपाईँहरूको, तिनीहरूभन्दा तपाईँहरूको पार्टी सदस्यहरूभन्दा मेरो चाहिँ समर्थकहरू धेरै छन् नेपालमा।
ये बड़ी अच्छी बात कही आप।
मेरो साथमा सारा नेपालीहरू छन्, सारा नेपालीले मलाई चिन्छन्, बच्चा बच्चाले चिन्छन्, टोल टोलमा चिन्छन्, गल्ली गल्लीमा चिन्छन्। त्यस कारणले 5 मिनट मलाई स्वीकार्य छैन।
हजुरले माइक पाउनु भयो भने अनि बस्नुहुन्छ होइन? हजुरले सुरुमा माइक माग्नुभयो, मैले माइक दिएँ, हजुरले आफ्नो कुरा राख्नुभयो, सदन चल्नु पर्यो।
बात तो सही है।
तपाईँले यो काट्न पाउनु हुँदैन मान्छे, म उठ्छु यहाँबाट जान्न। ल उपप्रधान त्यो सोडियम वाकले नरहेपछि म यहाँबाट छोडिदिएँ। ल तपाईँ के गर्नु? तपाईँ काट्ने, तपाईँ हेप्ने, तपाईँ कसरी हेप्नुहुन्छ? ल हेर्नुहोस् त, म यहाँबाट जान्न जान्न। गएको छैन लाइन। होइन होइन होइन, काटेको।
मान्य सदस्य बोल्नुहोस्।
मलाई अलिक भयो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
संसदमै अगाडि बढ्न सकेन।
देखिहाल्नुभयो तपाईँले, त्यो तपाईँले देख्नु भएको कुरा छ नि।
प्रधानमन्त्री आइदिए हुन्थ्यो भन्ने लागेको छ।
किन सेलाउनु भएको आज?
सेलाउनु भएको? सेलाएको छैन, सेलाएको छैन।
प्यारी समझ गई।
मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ। मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ। मैले भनिरहेको छु, म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु।
अच्छा।
हिजो पढाइ भएन दुर्भाग्यवश।